यो चाहिँ मन पर्यो क्या।
यो
इतिहास हो नि त, नेपालले चिन्दैन मान्छे, यो संसारले चिनेको मान्छे अहिले नेपालले चिनेको छैन।
हो
रूपो ठाउँलाई बनाउँदा यो चाहिँ कुलमान घिसिङ बनाउने हो कि क्या हो?
हो ए हो हो हो।
उहाँले 22 घन्टा लोड सेडिङ अन्त्य गर्यो नि त, उहाँको सम्झनामा एउटा
ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ बल।
मेयर साहबको नाममा लेखिएको कविता पनि ढुङ्गामा छापिँदैछ, के अरे यता 5मा पनि छ, कहाँ कहाँ छन् हर्क साम्पाङ भन्ने जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
ए अनि के बन्द छ त नि ढुङ्गे कला पार्क चाहिँ?
अनि भएन त हौ,
सेट बन्द छ नि यार। ल ब्याड लक भयो यार दाइ, तपाईँ र मेरो मिसन फेल होला जस्तो छ है।
बर्बाद भयो
कि खुल्लै छ त? छैन नि, बन्द छ, बन्द छ त नि, बन्द छ, बन्द।
आफूले आफूलाई खोज्ने सिर्जना कला
के खुल्ला छ? खुल्ला रहेछ, खुल्ला ए छैन, बन्द छ नि।
बाइक ल्याउनु पर्ने
सेट खत्तम हो नि।
माथि जानु।
मिसन पुरा हुने भयो नि त दाजु।
ओके छ,
अघि त यो ढोका नखोलिएर बडो
अलिकति अब दिमाग लाउनु पर्ने, अब नअर्काको सामान नसोधी केही गर्नु भएन।
हो त, यो ढोका खोल्ने कुरा पनि भएन होइन।
चाबी देखियो, ठेलुवा थाहा थिएन,
अघि चाहिँ हामी ढुङ्गे कला पार्कमा चाहिँ छिर्न नपाउने हो कि भनेर निकै निराश भएका थियौँ होइन।
चाबी हेऱ्यौँ, निराश भयो।
अब भने चाहिँ ढोका खुलिसकेको छ, हामी छिर्छौँ।
छिर्छौँ
दाइले नै अगाडि छिर्नमा आग्रह गरेँ।
ल,
अनि 4 नम्बर वडाका वडाध्यक्षज्यू र 14 नम्बर वडाका वडाध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ अरे केही छिन पछाडि। ल ल साथीहरू, हामी चट्टसँगले अहिले भने चाहिँ छिर्यौँ।
ए लु
ल सक्सेस भयो। अब भने चाहिँ ढुङ्गे कला पार्कमा के के बन्दैछ त भन्ने विषयमा चाहिँ नि हामी मजाले आँखा खोलेर हेर्नेछौँ।
हेर्ने भनेपछि यो साथीहरूले हाम्रो मान्छेले गर्यो, किनभने कसरी गर्दा के हुँदैन भन्ने थियो, हुँदो रहेछ भन्ने कुरो चाहिँ देखाउन थाल्यो।
हजुर
अब प्रुफै भयो
ल हेर्नुहोस् त, कसले चाहिँ यहाँनिर ढुङ्गे कला पार्क बनाउनको लागि श्रमदान गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ यहाँ सबैजनाको नाम फोटोसहित राख्नु भएको रहेछ है।
होइन। यो चाहिँ उहाँ बनाउने मान्छे चाहिँ होला होइन उहाँहरू।
हो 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 ओहो
अब यति गरेपछि यो मान्छेको एउटा बिजनेस पोलिसी पनि भयो, आफू पनि बनाउनु भयो, उसले काम पनि पाउने, आफ्नो कला पनि देखाउने।
हो, आफ्नो कलाहरूलाई प्रदर्शन गर्ने थलो पनि भयो होइन। ल हेर्नुहोस् त।
यो धरानमा खोज्दैछ,
हजुर
खोजी तलासी हुँदैछ, काम कसरी गर्ने, के गर्ने, आम्दानी स्रोत के हो होइन भन्ने कुरो।
ओहो हो हो हो।
ठिक छ,
ल साथीहरू, हामी अहिले भने चाहिँ ढुङ्गे कला पार्कको यो कम्पाउन्डभित्र हामी प्रवेश गरिसकेका छौँ र यहाँ के के बन्दैछ पछिल्लो समय म पनि
त्यहाँ जाउँ ल। हेर त, प्रदीप कुमार राई
जानकार छुइनँ, त्यसो भएको हुनाले हेर्नको लागि आएको छु। यो सबैभन्दा अगाडि यो ढुङ्गे कला पार्कलाई चाहिँ नि शिलान्यास गर्न मेयर साहब आउँदाखेरि बनाइएको चिज हो यो।
राष्ट्रिय गान हो,
ल राष्ट्रिय गान ढुङ्गामा कुदिएको छ। नेपालको नक्सालाई चाहिँ नि
पुरा मजाले चिप्ल्याएर बनाएको छ साथीले।
कोरेर है। ओहो
दिमाग त लाग्यो,
बडा दिमाग है।
अरिजिनल क्या ढुङ्गामै बनाउने, सायद केही गरेन।
ओहो हो। अनि चट्टै यतापट्टि जान्छौँ हामी।
मलाई अरू चाहिँ होइन कि, अरू चाहिँ होइन, मलाई यो चाहिँ मन पर्यो क्या।
यो
इतिहास हो नि त, नेपालले चिन्दैन मान्छे, यो संसारले चिनेको मान्छे अहिले नेपालले चिनेको छैन।
हो सन्दुक रुइत।
सन्दुक रोहित भनेको उसले संसारमा रोहित भन्ने मान्छे चाहिँ अहिले सायद यो देखेपछि
सन्दुक रुइत भनेको विश्वले चिन्नुपर्ने व्यक्ति हो यो।
संसारले चिने, हाम्रो नेपालको मान्छे चिन्दैन,
संसारले चिने तर नेपालको मान्छेले सन्दुक रुइतलाई चिन्दैन।
चिन्दैन। अब अहिले चाहिँ मेरो विचारमा के हुन्छ, सन्जुक राई पनि आउने भन्ने कुरा छ अरे। यो देखेपछि
आँखाको त उहाँ त भगवान हो नि।
भगवान् हो त। अब यो भएपछि चाहिँ उहाँलाई पनि एक किसिमको आनन्द लाग्यो होला, किनभने मेरो कमसेकम यहाँ त धरानले चिन्यो भन्दै होला क्या
आँखाको पुनर्जन्म दिने त्यस्तो दाता हो क्या उहाँ, हो कि होइन भन्नुहोस् त?
मान्छे दाता। त्यही त धरानले चिनेछ भन्ने भयो क्या उहाँलाई, किनभने उहाँ कहिलेसम्म मैले त्यस्तो सन्दुक रोहितको काहीँ पनि यसरी बनाएको देखेको छुइनँ, धरानको मान्छेले बनाइदियो
हो ओहो हजुर है। उहाँको यो तस्बिर यहाँ अथवा देशव्यापी रूपमा चाहिँ बनाउनु पर्ने नै हो।
हो।
यस्तो मान्छे पो बनाउनु पर्छ त, अनेक थरीको बनाएर के हुन्छ र? ए कता कता उभिएर आएको हुन्छ। कुलमान घिसिङ चाहिँ बिजुलीपट्टिको हो, उहाँ चाहिँ आँखाको भन्छ।
हो हो
त्यही त मैले उहाँलाई अघिदेखि भन्दैछु, यो यस्तो मान्छेको ठाउँ यो चाहिँ हाम्रो मान्छेले चिनेर बनायो क्या यो।
हजुर हजुर। निहालेर अझै हेर्नुहोस् त तपाईँको नाङ्गो आँखाले दाजु, ठ्याक्कै छ कि छैन
त्यही त मैले ठ्याक्कै छ नि हेरिसकेँ, त्यो त मैले पहिल्यै हेरिसकेर त अनि आउँ आउँ लागेको त।
है?
सही मान्छेको तस्बिर बनायो भने क्या, हुने मान्छेको चाहिँ तस्बिर हो क्या, नचाहिने नचाहिनेको अनेकको बनाइरहेको छ। यो चाहिँ सही मान्छे धरानले चिनेर, मैले खै अरू ठाउँ बनायो कि बनाएन थाहा थिएन, तर ठिक ठाउँमा उहाँको चाहिँ प्रशंसा भयो क्या।
हजुर हजुर हजुर। ओहो ल हेर्नुहोस् त।
उहाँ पनि आउँदैछ भनेपछि
ओहो माथि यस्तो परेला बनाएर छ यो होइन त? के हो यो?
परेला, परेला त्यो माथिको परेला, अरू केही गर्दैछ कि जस्तो छ अझै पनि।
परेला हो यो? अझै पनि केही होला, यो सकिएको छैन होला होइन? ओहो धेरै ढुङ्गामा कुद्न जतिको त मेहनत त अरूमा के लाग्छ होला र होइन?
अब आकार निकाल्नुपर्छ, गाह्रो छ नि, माटो भए पो माटोले बनाउनु।
अनि अलि अगाडि जान्छौँ हामी, अगाडि के छ है,
अब यहाँ हरियो परियो चौरी रोपेपछि के हो त्यो बन्नेवाला साफ।
के बन्न आँटेको रहेछ? ओहो ल फेरि यो पो
यो चाहिँ कसको फोटो हाल्यो यो? ए होइन, यो फोटो खिच्ने हो के अरे, के भन्छ के अरे यस्तो सेल्फी
फोटो खिच्ने ठाउँ, उतापट्टि बसेर चाहिँ यो खालको संरचना बन्छ अनि फोटो खिच्ने ठाउँ रहेछ नि त।
सेल्फी किन?
आहा ल साथीहरू, ल हाम्रो कुन्दन दाईको यही फोटोमा एउटा क्लिक, तर अलिकति एन्टी लाइट आइराखेको छ होइन, केही छैन।
मेरो खिचिदिइहाल्नु नि त एउटा, कस्तो हुन्छ। ठिक छ, यतिलाई
Thank you so much. र यहाँ धरान 4 लेखिएको छ, 4 अक्षर रहेछ यो, अङ्क रहेछ। म्याक्स ग्रुप भनेको उहाँको टिमले बनाउने हो ला सायद होइन। कला संयोजक रोजनाथ र पार्क निर्माण संयोजक भैरव बाङ्ला, होल प्रोजेक्ट संयोजक धनबहादुर राई, वडा नम्बर 4 स्तम्भ निर्माण भनेर लेखिएको रहेछ दर्शक महानुभाव।
ठिक छ, केही गर्नु खोजिँदैछ।
ल है त। ओहो जोस् यो पनि खास त श्रम संस्कृतिकै हो नि होइन यो?
यो चाहिँ उयो होइन, त्यही हो नि, यो रुखो ठाउँलाई चाहिँ केही हुने ठाउँ बनाउनु खोजेको क्या उहाँले।
मेरो हर्क साम्पाङको श्रम संस्कृतिकै एउटा अंश हो नि यो होइन?
आधार अंश हो होइन।
हो कि होइन भन्नुहोस् त?
अब यो रुखो ठाउँलाई बनाउँदा यो चाहिँ कुलमान घिसिङ बनाउन हो कि क्या हो?
हो ए हो हो हो, यो बल हो, बल कुलमान घिसिङ।
बल हो
ल ल गजबको होइन बल, यो के अरे बल भनेको चाहिँ बत्तीको बल, बुझ्नुभयो नि?
त्यस्तो लाग्यो, के हो थाहा छैन, तर मलाई त्यस्तो लाग्यो। बिजुलीको बुझेँ।
के यहाँ मान्छेको चित्र पनि छ यहाँ?
यहाँ माथि टाउकोमा देखेँ, अब यो के निकाल्दैछ
ए हे कुलमान घिसिङ यहाँ चाहिँ हुनुहुँदो रहेछ नि कुलमान घिसिङ त।
कुलमान घिसिङै जस्तो निक्लिसकेको छैन
ल ए ल साथीहरू, यो तपाईँहरूले देख्न सक्नुहुन्छ कुलमान घिसिङ, जहाँ बत्तीको बल बनाउँदै गर्नुभएको। यो निकै नै मेहनत लाग्छ नि होइन यो त?
कहाँ। अब माटो होइन यो, कुदेर बनाउनु पर्ने हो।
अनि ओ my God, यो त धेरै मेहनतको कुरा छ है। साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बत्तीको बल, जहाँ कुलमान घिसिङको चाहिँ नि माथिबाट के अरे तस्बिर।
यस्तो त बल बनाइसकेको छ। अब मान्छेको आकार निकाल्नु
त्यस पछाडि अलिकति पर जान्छौँ हामी, अझै पनि केही होला।
ए रहेछ हौ त्यहाँ, के किताब हो कि क्या हो?
कुन्दन दाई र आज मेरो गएको हप्ता श्रम संस्कृति पार्कमा थियो, जहाँ हामीले मौनतादेखि लिएर हरेक ठाउँ घुम्ने मौका मिलेको थियो दुवैजना।
यहाँ किताब बनाउँदै हो, हेर्नु चाहिँ हुँदैन, त्यही पनि यसो हेरेँ।
ओहो यो चाहिँ किताब हो? ओ हेर्न मिल्दैन होला।
महावीर ए आइसी।
ओहो के रहेछ यहाँ?
अब यो अहिले चाहिँ यसो बुझ्दाखेरि महावीर पुनले किताब बेचेको छ नि।
ए ए ए
यो अहिले रियल मान्छेहरू छ, अहिले नेपालमा चाहिँ रियल मान्छेको सही मान्छेको बनाउँदैछ।
हजुर, ओहो
काम नगर्ने, काम गर्ने गफास्टेको बनाएको छैन, काम गर्ने मान्छेको बनाउँदैछ।
हजुर,
यो हो नि तरिका त।
ओहो भनेपछि त सुरुमा हामीले हेऱ्यौँ सन्दुक रोहित
सन्दुक रोहित भनेको एउटा आँखाको उदिने मान्छे हो।
है, त्यस पछाडि हामीले बलमा हेऱ्यौँ कुलमान घिसिङलाई हेऱ्यौँ, अहिले फेरि आएर
कुलमान घिसिङ के अरे महावीर पुन, जसले चाहिँ अब अहिले साइन्टिस्ट भनेर, साइन्टिस्ट त होइन तर भने उहाँ चाहिँ निक्लिनु हो।
महावीर पुनको चाहिँ नि किताब। ओहो ल होइन, हामी भरे जाने त्यतैबाट हो, हाम्रो बाटो बन्द थियो, उताबाट जान्छौँ होइन।
यताबाट आउनुभयो कि क्या हो? ए होइन,
भनेपछि यहाँनिर महावीर पुनको चाहिँ नि किताब रहेछ। यहाँ कुन्दन दाई पनि निकै दङ्ग हुनुहुन्छ है।
दङ्गै होइन, रियल मान्छे हो नि त यो।
ल
सही मान्छेको, जिउँदो मान्छेको चाहिँ बन्दैछ।
ल ओहो ल किताब किताब हेर्नुहोस् है।
हाम्रो अरूवा छेउ क्या हो।
ओहो हो, ओहो ल, पर हामी देख्दैछौँ अलिकति सम्बन्धित वडाका वडाध्यक्षज्यू धनबहादुर राई, त्यसै गरी 14 नम्बर वडाका वडाध्यक्षज्यू कृष्ण प्रसाद भट्टराई पनि यति बेला यहाँ आइपुग्नु भएको छ। ल,
यो नेपालको राष्ट्रिय गान।
अस्ति यो त देखाएको थिएँ मैले।
यो अब
हेर
अन्त बधाई छ,
नमस्ते हजुर।
ए ल नमस्कार।
यो चाहिँ यो बनाएको हजुर, यो पार्क यो
लु बधाई छ तपाईँलाई।
डिजाइन चाहिँ यो
डिजाइन।
सही सही निकाल्नु भएछ क्या, सही मान्छे चिन्नु भएछ क्या।
धन्यवाद ल ल हजुर ल। अनि यो डिजाइनको चाहिँ यहाँ वार्ड
अब
ए
नम्बर 4 लाई फोकस गर्ने, सेल्फीहरू खिच्दा पनि 4
वार्ड नम्बर 4
होइन भनेपछि हाम्रो सेप बनेको 4, अनि यसको
सेल्फी खिच्नुलाई
यसमा चाहिँ हामी आर्थिक सहयोग गर्ने मान्छेको शिला राखिन्छ, यो चाहिँ दुलो नै हुन्छ।
यो डिपिआर भयो
डिपिआर
यहाँनिरबाट यताबाट फोटो खिच्न
होइन।
हजुर।
सकियो, अब पछाडिबाट यसो फोटो खिचेर
यो चाहिँ यस्तो बन्दैछ सर यहाँ, यो यसको लागि तयारी हुँदैछ त्यो।
ए ल एकदम राम्रो। यो सबै हाम्रो अहिले यो बनेको भनेको चाहिँ के वडाले पनि बजेट विनियोजन गरेको छ कि के छ यो?
होइन, खालि आर्थिक सहयोग मागेर
ए
श्रमदान,
सहयोग गरेर नै हो।
भने श्रमदान
श्रमदानबाट
श्रमदानै हो यो।
अनि विभिन्न सहयोगी हातहरूबाट होइन।
हजुरबाट हो। हो, यहाँ कुलमान घिसिङको सम्मानमा फेरि त्यहाँ बल
ए ल म ए ल होइन ठिक छ। त्यो बल पनि बल्ने खालको बनाउनु मिल्दैन
वडा अध्यक्ष।
बोलाउनु पर्यो घरिघरि।
होइन।
अनि तपाईँको दिमाग कहाँबाट के आयो?
ल,
यस्तै आउँछ रहेछ हौ।
सही मान्छे, जिउँदो मान्छेको फोटो ल्याउनु भयो।
यो कुलमान घिसिङको यो चाहिँ
कस्तो दामीको
अहिलेसम्म कसैले
ए
उहाँले 22 घन्टा लोड सेडिङ अन्त्य गर्यो नि त, उहाँको सम्झनामा एउटा सम्झनामा
ठिक छ। उहाँको सम्मानमा सम्झनामा, सम्झना भन्दा पनि सम्मानमा
सम्मानको लागि
सम्मानमा
सम्मान
सम्मान हो।
सम्मानमा सम्मानमा सम्झना त मरेकोमा।
सम्झना भन्दै भएपछि भोलि गएर फेरि हामीलाई गाली गर्छ।
मऱ्यो
सम्झना त फेरि
यहाँ अब यहाँको त महावीर पुनको फेरि
फेरि नभन्नु न तपाईँ, नभने पनि हेराउनु पर्छ त, चिन्ने त।
देवसन ल दर्शकवृन्द, यति बेला 14 नम्बर वडाका वडाध्यक्षज्यू,
अघि मैले सबै हेरिसकेँ। मैले यो मान्छे को हो भने मैले ठ्याक ठ्याक्कै भनिदिएँ।
हो।
त्यसै गरी 4 नम्बर साबिक वडाका वडाध्यक्षज्यू
त्यसो भए त अब त भनेर लुजन चिनिहाल्छ।
यो चाहिँ हाम्रो
लगायत यति बेला
महावीर
ए
थुप्रै व्यक्तित्वहरू आएर चाहिँ यो ढुङ्गे कला पार्क, ओहो कुलमान घिसिङ,
जब कि अहिले यत्रो एउटा किताबै बेचेर हेर्नु देशलाई
यो होइन महावीर पुन हो, महावीर वैज्ञानिक
के अरे महावीर पुन,
देशलाई ड्यासिङ दिने
डाक्टर महावीर पुन।
ओहो
अब यहाँ चाहिँ उहाँले चलाउने हतियारहरू जुन औजार हुन्छ त्योहरू यहाँ बनाइन्छ यस्तोमा।
सरी
अनि यो ढुङ्गा चाहिँ हामीले कहाँ पाएर फेला पार्यौँ?
यी खोलेको हो।
खोलाएको
अनि
यति नामी नामी ढुङ्गा रहेछ नि त सर।
सेउदे खोलाकै ढुङ्गाबाट चाहिँ वास्तवमा यो बन्नु भनेको चाहिँ
मा,
ए यो किताबको डिजाइन रहेछ हजुर।
यो कलाकारलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने वास्तवमा हाम्रो हाम्रो
किताबभित्र अब यो पन्ना ठ्याक्कै यसरी
यिनै पढेर साइन्टिस्ट भयो नि त।
हाम्रो संस्कारमा, हाम्रो चाहिँ वास्तवमा देशमा कलाकारलाई सम्मान छैन क्या,
तपाईँले नभन्नुपर्छ कि, सोध्नु न मान्छेलाई
हजुर हजुर,
होइन?
सोध्नुपर्छ कतिको दिमाग छ क्या मान्छेको।
बुझ्नुभयो?
हजुर
हो हो
ओ अध्यक्ष, हाम्रो देशमा नि वास्तवमा साँच्चै कलाकारलाई सम्मान छैन क्या।
हजुर हो
कलाकारलाई सम्मान हुने भएन नि, तिनै कलाकारको कलाले आज यो देश कहाँबाट कहाँ पुग्थ्यो होला, होइन? यो यस्तै यस्तै खालको इतिहास हामीले धर्मदेवी नगरपालिकामा पनि हामीले देखाएको थियौँ। त्यहाँ एउटा पार्क थियो, त्यो पार्कको ढुङ्गाहरू कुदेकोहरू देखाएको थियो क्या। अनि अहिले तपाईँलाई त्यो हाम्रो तिनजुरेमा पनि ढुङ्गा पार्क भनेको छ नि, ढुङ्गा बनाउँदैछन् होइन।
हजुर
अहिले वास्तवमा यो फेरि ढुङ्गा पार्क भनेको चाहिँ के रहेछ भने नि, यसलाई धेरै लगानी, सुरुमा त लगानी गर्नु पर्यो, तर पछि संरक्षण दिगोपन दिनको लागि चाहिँ धेरै लगानी गर्नु पर्दो रहेछ। किनभने यसलाई पानी हाल्नु पनि परेन होइन,
हो,
हो,
गोडमेल गर्नु पनि परेन, रुङ्नु पनि परेन, कसैले उठाएर लान्छ भन्ने पनि परेन, कसैले त्यसलाई चाहिँ त्यो फुल रोपेको छ भने चाहिँ कसैले त्यो फुलसुल उखाल्दै
पेन्ट पनि गर्नु परेन यसलाई।
पानी हाले हाल गर्नुपर्छ।
मात्रै पर्छ। त्यो त्यस्ता खालका पार्कलाई व्यवस्थापन गर्न चाहिँ निकै चुनौती रहेछ। तर यस्ता ढुङ्गे पार्कहरू जुन हुन्छ नि ढुङ्गाबाट बनेको, यसलाई चाहिँ वास्तवमा एकचोटि सुरुमा लगानी गरेर त्यसलाई चाहिँ एउटा आन्तरिक स्रोतको बाटो बनाउन सक्यो भने चाहिँ धरान उपमहानगरपालिकालाई धेरै नै चाहिँ फाइदा हुने कुराहरू छन्।
अर्ग्यानिक भयो नि, यो त रियल भयो।
अब त्यसभित्र एउटा केही थप इँटा भनौँ न, स्रोतको इँटा थपिन।
अनि तर तपाईँको दिमाग कसरी आयो यस्तो? मैले अहिलेसम्म देशमा नचाहिने नचाहिने अनेक हेरेको थिएँ, ए यसो गर्दै गरेको फोटो, यसो गरेको फोटो, यो चाहिँ रियल फोटो।
रियल फोटो हो। ल धन्यवाद तपाईँलाई, एकदम धन्यवाद तपाईँलाई।
अनि रियल फोटो होइन त। अनि कसले भयो तपाईँले सुन्नुभएको छ? मैले अघि पल्ट तपाईँले नदेखाउनु भयो, यो सोध्नुपर्छ, मान्छेको दिमाग हेर्नु पऱ्यो नि, चिनेको छ कि छैन भनेर।
नामै लेखेको थियो नि थाहा पाइहाल्छु नि।
कहाँ नाम लेखेको छ?
अब यो
मैले किताब हेर्नु थाहा पाएँ, किताब बेचेको छ नि त।
ए
धरान चाहिँ विशेष गरेर अब अलिकति धरानमा हुन चाहिँ साँच्चै भन्नुपर्दाखेरि स्रोत बढाउने खालका पार्कहरू पनि निर्माण गर्नुपर्छ भन्छु। किन धरानमा कुनै हिमाल छैन, ताल छैन, जङ्गल सफारी छैन, हो कि नि त? स्रोत आउने स्रोत चाहिँ के हो त? त्यही घर बालकर, घर बाटो सिपारी र विभिन्न बालकरहरू बाहेक अरू छ त छैन नि।
होइन, खरिद बिक्री, खरिद बिक्री
छैन छैन,
अनि त्यही खरिद, त्यही अब त अहिले त खरिद बिक्री पनि छैन। त्यसले गर्दाखेरि स्रोत आउने खालका आन्तरिक मात्र होइन कि बाहिर पर्यटकलाई चाहिँ कसरी भित्राउने होइन, पर्यटनको हबको रूपमा चाहिँ अगाडि बढाउनु पऱ्यो क्या
ए धरान चाहिँ होइन, ठाउँ चाहिँ छ कि, तर हामीले पहिलादेखि दिमागै अरूतिर लगाइदिएर कहाँबाट बनिन्छ त? अहिले अब बल्ल दिमाग आएको।
होइन। पर्यटनको हबको रूपमा लानु पऱ्यो सबै कुराहरू। अब यहाँ
अब त्यत्रो हाम्रो दन्तकाली बुढा छ, त्यत्रो छ यो जङ्गल हेर्नु त, यो जङ्गल मान्छेले भेटायो भने यहाँ हेर्नु तपाईँले, यो यहाँ पनि मान्छे हिँड्छ है।
यो अहिले पैदल मार्ग बनाइदिएको छ त्यहाँ माथि जाने।
अनि त्यहाँ सरेर हिँडाउनु, त्यो माथि चाहिँ टोयलेट बाथरुम बनाइदिनुहोस् क्या, मजाको चिटिक्क भयो।
एकपल्ट हामीले नि नीति तथा कार्यक्रममा के गरेका थियौँ भने नि, तपाईँलाई त्यतिखेर तारा सुब्बा चाहिँ नगर प्रमुख हुनुहुन्थ्यो। त्यो हाम्रो पञ्चगणे जङ्गल एउटा टापु जस्तो छ नि, त्यसको जब अहिले म्याक्सिमम् मान्छेहरू चाहिँ अटो एक्सर्साइज गर्न चाहन्छन् क्या, हो किन?
त्यही त, त्यहाँ एकदम राम्रो हो नि त त्यो त।
त्यो ठाउँलाई चाहिँ हामीले वरिपरि चाहिँ एउटा पदमार्ग बनाउँ, वरि मुनिबाट क्या पदमार्ग जम्मा 3 फुटको पदमार्ग बनाउँदा भइहाल्थ्यो होइन।
भइहाल्थ्यो,
अनि त्यो वरिपरि घुमेको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको मनोकामना पुरा हुन्छ भनेर हामीले अहिलेदेखि प्रचार प्रसार गऱ्यौँ भने हाम्रो छोरा नातिको पालामा त्यो परिक्रमा घुम्नको लागि कति मान्छे आउँछ होइन?
हल्ला गर्दै गयो, कोही नाश पनि हुँदैन थियो।
होइन, त्यो हिसाबले पनि हामीले त्यहाँ नीति तथा कार्यक्रम राखेको थियो, तर लगानी ठुलो ठुलो लाग्ने भएको हुनाले नगरपालिकाबाट हुन सकेन क्या त्यो कुराहरू।
सुन्नु न, वनजन्तु पनि नाश होइन, त्यो जङ्गल पनि नाश हुँदैन थियो, त्यहाँ पनि राम्रो हुन्थ्यो।
नभए त कति राम्रो हुन्छ त्यो। ठ्याक्क जङ्गलको वरिपरि घुम्थे मान्छेहरू, अहिले बाटोमा हिँड्दाखेरि दुर्घटना भइराखेको छ, हो कि नि त। अहिले तपाईँलाई प्रायः जस्तो तपाईँलाई इभिनिङ वाक होस् मर्निङ वाकहरू हिँड्ने मान्छेहरू हाइवेबाट हिँडिराखेको हुन्छन्, अनि कति दुर्घटना पनि भइरहेको छ, सुनि पनि राखेको छौँ नि हामीले।
अनि
त्यस्तो खालको क्षेत्रमा जस्तो यस्तो जङ्गल क्षेत्रलाई चाहिँ त्यस्तो खालको पदमार्गहरू बनाउनु पर्ने छ क्या, आनन्द
यो हेर्नु त,
यो अहिले पदमार्ग बनेको छ यहाँ, अहिले यो माथि डाँडा देखिन्छ
होस् न मान्छेलाई।
अहिले मान्छे मर्निङ वाक गर्ने र हिँड्ने र हाइकिङ भनेर हिँडेको हिँडेछ नि त, रमाइलो हुन्छ नि।
यहाँबाट।
ल मलाई साह्रै खुसी लाग्यो। अब आज एउटा मौकाले
तपाईँ पनि आउनुभएको थिएन यहाँ?
पहिलोचोटि आउनु।
होइन, अब आउन त 4 नम्बर वार्डसँग मेरो आफ्नै एउटा मित्रता भन्दा पनि दाजुभाइको सम्बन्ध छ होइन।
मित्रता छ?
सिमानाको।
हामी सधैँभरि अध्यक्ष पनि हुँदिनँ होला, तर पनि त्यो सम्बन्ध दाजुभाइको चाहिँ कहिले पनि नटुटोस् होइन भन्ने हिसाबले हामीले मैत्रीबाट सम्बन्ध राखेको छौँ।
तपाईँहरू त्यस्तो नभन्नु, तपाईँहरू यहाँ सुन्नुहोस्,
उहाँलाई दुख्छ, उहाँलाई दुख्छ, मलाई दुख्छ, मलाई दुख्छ, मलाई दुख्छ, त्यो हिसाबले हिँडेको छौँ हामी।
होइन त्यो पनि हो कि तपाईँहरूलाई हामी चाहिँ म के हेर्छु भने, म त राजनीति जान्दिनँ पनि, भर्खर भर्खर राजनीति सिक्ने होइन, तर तपाईँहरू मान्छे चाहिँ पक्का मान्छे हो क्या, यो चाहिँ पक्का।
होइन, यस्तो हो, सहकार्य गर्नुपर्छ। जस्तो एक दिन एकचोटि उहाँले के भन्नु भने 14मा विशेष गरेर चाहिँ पशुपालनमा आधारित कृषकहरू छन्, अनि उहाँले के भन्नु भने अनि यहाँ फुलसुल रोप्नु पऱ्यो, मल छैन भने ए त्यहाँ आउनु नि मल पैसा 1 रुपियाँ पर्दैन, लिएर आउनुहोस्, उठाएर लिएर जाने काम तपाईँको भनेर भनेपछि उहाँले आएर 200-400 भारी
हजुर,
ल्या
लिएर आउनुभयो। अनि त्यही आज हेर्दै जाँदाखेरि त्यो फुलहरू देखेँ कि
700 बोरा भारी ल्याउनु।
त्यहाँ त दामी भइसक्यो त,
बा त्यही मलको करामत हो कि जस्तो पो लाग्यो क्या मलाई होइन, खुसी पनि लाग्यो अघि।
त्यहाँ हेर्नु कस्तो राम्रो भइसक्यो।
हजुर,
त्यसले गर्दाखेरि ल एकदम ठिक छ, धन्यवाद।
ल त्यस्तो गरी
अब यस्तै हो, काम गर्ने हो होइन।
धनबारजी, तैँले त अहिले त तपाईँले भनिहाल्नुभयो, आइन्दा यहाँ आउँदाखेरि दिमाग के हो भनेर मान्छेको, धरानको मान्छेको दिमाग के हो भनेर तपाईँले भन्ने त नभन्ने भन्ने होइन, त्यसै थाहा हुन्छ।
दिमाग खर्च गर्न लाउने।
अहिले त हामी त अब दुःख बुझ्ने मान्छे भएर यो मान्छेकै पक्का हो भनेर तपाईँ नचाहिने नचाहिने ए फोटो बनाइदिएर राख्नु भएको यो को हो भने कसले थाहा हो, यो बल हो के हो कसले थाहा हुन्छ?
ल साथीहरू,
रोहितको कहीँ छ।
अहिले भर्खरै 14 नम्बर वडाका वडाध्यक्षज्यू र 4 नम्बर वडाका वडाध्यक्षज्यू बीच सँगै आएर यो ढुङ्गे कला पार्क चाहिँ अनुगमन गर्नुभयो होइन। यो दृश्यहरू अथवा यो कुदेका चिजहरू हेरिसकेपछि पनि उहाँहरूले आफ्नो प्रतिक्रियाहरू पनि दिनुभयो। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ बल। दर्शकवृन्द, यो मेयर हर्क साम्पाङको श्रम संस्कृतिको एउटा अंश हो यो। त्यहाँदेखि नै जन्मिएर बनिएको यो एउटा ढुङ्गे कला पार्क हो। यो श्रमदानबाट टोटल्ली बनिराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो श्रमदानदेखि अहिले जति पनि वरिष्ठ मूर्तिकारहरू श्रम गरिराख्नु भएको छ, उहाँहरूले कलाको श्रम गरिराख्नु भएको छ। ढुङ्गा कुदेर मूर्ति बनाउन अथवा कुनै यही आकारको एउटा तस्बिर के अरे चिज बनाउनको लागि चाहिँ त्यति सजिलो छैन। जसरी अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो ढुङ्गा पुरा लाइन लागिराखेको छ। यो ढुङ्गा लाइन लागिराखेको छ। यो सब मूर्ति कुद्नको लागि राखिएको र यो ढुङ्गा सबै प्याक भइसकेका छन् भनेको फल्ना फल्नाले चाहिँ नि कुद्ने भनेर चाहिँ यी ढुङ्गाहरू के भन्ने त्यसलाई चाहिँ रोकिसकेको छ। म बनाउँछु भनेर रोकिसक्नु भएको छ उहाँहरूले भन्ने कुरा पनि मैले जानकारी प्राप्त गरेको छु। भने यहाँ पनि एउटा चिज बन्दैछ, यहाँ एउटा यस्तो चिज बन्दैछ जुन चिज निकै यहाँ चाहिँ घुम्न आउने भिजिटरहरूले चाहिँ दिमाग लाएर चाहिँ यो तस्बिरलाई अध्ययन गर्नुपर्ने हुन्छ। त्यो अध्ययन गर्दै गर्दा धेरै किसिमका चाहिँ नै यहाँ तस्बिरहरू देखिनेवाला छन्। ती तस्बिरहरू एउटा कौतूहलताको, एउटा चासोको विषयवस्तु बनेर आउँछ र ती चिजहरूलाई चाहिँ हामीले यहाँदेखि अध्ययन अनुगमन गरेर हेर्नुपर्ने हुन्छ होइन। त्यस्तो एउटा संरचना यहाँ बन्दैछ। यो तस्बिर हेर्ने बित्तिकै एउटा फगत एउटा चिज मात्रै देखिँदैन यहाँनिर, निकै दिमाग लगाएर हेऱ्यो भने धेरै कुरा देखिनेवाला छ। त्यस्तो एउटा आश्चर्य, एउटा कौतूहलताको एउटा प्रतिमा यहाँ बन्दैछ, ढुङ्गाको एउटा मूर्ति बन्दैछ। त्यो पक्कै पनि पछि केही यहाँ त निक्लिन थालिसकेको छ, के हो होइन भने यहाँ पनि ढुङ्गा राखिसकिएको छ। यो कुद्नलाई ठिक पारिसकेको, सबैले यो चाहिँ म फल्ना चिज बनाउँछु, यो म फल्ना चिज बनाउँछु उहाँहरूले रोकिसकेको छ दर्शकबिन है। यो ढुङ्गे कला पार्क यसरी बन्दैछ। अस्ति भर्खरै मात्रै पनि सङ्घीय सांसद अशोक कुमार राई आएर चाहिँ नि हेर्नु पनि भयो, यहाँ अनुगमन पनि गर्नुभएको छ। हाम्रो वडा अध्यक्षज्यूले चाहिँ नि देखाउँदै गर्नुभएको त्यो दृश्य पनि हामीले देखेका थियौँ दर्शकबिन। दर्शकबिन, यति बेला हामी यो ढुङ्गे कला पार्कमा छौँ र दिनमा धेरै
लाएर घर त्यहीँ अब मलाई पनि त्यहाँ राख्छ कि भनेर
चाहिँ नि यहाँ ढुङ्गे कला पार्क कस्तो बनिरहेको छ भन्ने चाहिँ नि घुम्न आउनुहुन्छ यहाँनिर भने पत्रकारहरू पनि धेरै नै आइराख्नु भएको छ यहाँनिर, किनभने रिपोर्टिङको लागि संसारभर
त्यो टिमलाई मेरो मनमा लाग्यो
यहाँ यस्तो बनिराखेको छ। यहाँ मूर्तिकारहरूले चाहिँ आफ्नो कलाको चाहिँ श्रमदान गरिराख्नु भएको छ भनेर देखाइराख्नु भएको छ।
ट्रेनिङ सेन्टर
त्यसै स्थानमा यति बेला हामी यहाँ छौँ। यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ हाम्रा 4 नम्बर वडाका वडाध्यक्षज्यू।
अरूको फोटो राखिदिए पनि हुन्छ। अब यिनीहरू भनेको यो यहाँ आँखा छ नि संसारमा कहीँ यिनीहरूको फोटो
मामा, अहिले धेरैजना पनि आउनु भएको छ, उहाँहरू किन र के को लागि
अब सन्दुकलाई यो
अब यो भिजिटमा पनि
आउनुभयो होइन?
अब त्यो त्यस्तै
आउनु भएको उहाँहरू विशेष गरेर चाहिँ
हजुर हजुर
महावीर छ, अब हेर्नु एउटा किताब हेरेर
मैले पनि अनुरोध गरेँ हाम्रो 14 वडाज्यूलाई चाहिँ
हजुर
देश
अब आउनु भएको छ, उहाँहरूलाई धन्यवाद।
अध्यक्षज्यू पनि आउनु भएको छ।
भिजिट पनि गरेकोमा उहाँ सुमन सर आउनुभयो,
हजुर
देशले गर्नु नचाहेको किन
उहाँ अस्तिदेखि आउँछु भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
यही हाम्रो ढुङ्गे कलालाई हेर्नको लागि आउँदै हुनुहुन्छ,
हजुर
मलाई यहाँ हेर्नु कति आउनु मन
आइरहनु भएको छ
हजुर
लागेको ठ्याक्कै तर बाटो ठेकेर
र हामीले गरेको कामबाट उहाँहरू प्रभावित पनि हुनुभएको छ। त्यो चाहिँ ठुलो कुरा जस्तो लाग्छ मलाई।
हजुर हजुर। पछिल्लो समय यो ढुङ्गे कला पार्कको निर्माण कार्य चाहिँ कति अगाडि बढिरहेको छ, यसको बारेमा थोरै जानकारी दिनु न।
अब यो चाहिँ ढुङ्गा काट्ने कुरा चाहिँ अलिक चान्चुने कुरा होइन रहेछ, निकै क्रिटिकल रहेछ, समय लाग्ने रहेछ।
समय लाग्छ।
एउटा यो आँखा बनाउनलाई झन्डै 15 दिन एउटा कालीगढलाई, एउटा मूर्तिकारलाई
सूर्यनारायण मन्दिर छठको घाटमा
हजुर
लागेको हिसाबले गर्दाखेरि धेरै समय लाग्ने रहेछ। फेरि उहाँहरूको आफ्नो घर पनि सम्हाल्नु पर्ने, आफ्नो व्यवहार पनि मिलाउनु पर्ने भएकोले गर्दाखेरि उहाँहरूले कन्टिन्यू गर्ने कुरा पनि भएन।
सबैजना लाग्नुपर्छ, सबैजना लाग्नु सबैलाई एउटाले गरेपछि आउँछ क्या, नसक्ने कहाँ खाले भन्ने खाले काम अब अहिले
फेरि गर कि गर भनौँ भने यो त श्रमदान हो नि त, उहाँले
हजुर
मेयर हर्क साम्पाङले खालेपछि के भयो
त मूर्तिकारहरूले श्रम गरिरहेको छ नि त।
हजुर हजुर
त्यसो हुनाले हामीले चाहिँ अब कन्टिन्यू गर अथवा यति घन्टा खट भन्न पनि नसकिने, हामीले श्रम दिएको छैन उहाँहरूलाई।
भन्दै
हजुर हजुर
अनि त्यो हिसाबले गर्दाखेरि यो हामीलाई 1 महिना 10 दिन भन्दै थियौँ हामीले, तर 5-6 महिना चाहिँ लाग्ने रहेछ भन्ने लागिरहेछ हामीलाई।
हजुर लाग्ने रहेछ। जस्तो अहिले हामी यहाँ चाहिँ मूर्तिकारहरू देखिरहेको छैन, उहाँहरू चाहिँ
होइन, उसले फालेको अहिले गाली गर्छ,
आज
छुट्टीमा घर जानुभएको छ।
करोडौँ रुपियाँ पैसा आइरहेछ,
हिजोसम्म गरेर आज बिहे छ अरे उहाँहरूको टिमकै कता हो,
लगभग 5 करोड त
ए
अनि बिहेको छुट्टी लिनुभएको छ।
5 करोड आयो, 5 उठी 10 करोड
हजुर,
अनि त्यो भएकोले गर्दाखेरि अनि त्यहाँदेखि चाहिँ भोलिदेखि चाहिँ सुरु हुन्छ फेरि।
भयो। हामी ठुलोलाई मलाई चिन्नुहुन्छ तपाईँ?
उहाँहरूको बसाइ चाहिँ कहाँ छ, कसरी म्यानेज भइरहेछ?
उहाँहरूको बसाइ एउटा त धनकुटा पाखरीबास, एकजना उर्लाबारी सुमन राई भन्ने त यहाँ यो आँखाको भिडियो बनाउने, के अरे आँखा बनाउने मूर्तिकारको चाहिँ धनकुटा पाखरीबास शङ्कर बराइली।
हजुर हजुर
अनि यहाँ दुईजना, एकजना खोटाङको अनिल राई हुनुहुन्छ तल्लो छेउको महावीर पुनको बनाउने, माथिल्लो कुलमान घिसिङको बनाउने चाहिँ यहाँ थम्बर सिंह लिम्बू,
होइन, मैले त्यस्तो भन्नु खोजेको किन चाहिँ
हजुर
यहीँ धरान 15 को हुनुहुन्छ उहाँ।
म यता प्रभावित भएँ भन्नु
हजुर
अनि अब यो हाम्रो नेपालको नक्सामा राष्ट्रिय गान गाउने गाना लेख्ने चाहिँ ध्रुव राई, यहीँ धरान 8 को हुनुहुन्छ, 15 निवासी।
हजुर
अब यसरी टाढोको आउनेहरू यहीँ बसेर गर्छन्।
हजुर।
दुईजना अस्ति सुमन र शङ्कर बराइली बसेरै गरे।
के हो, के छ उहाँको?
टाढो नजिकको चाहिँ उहाँहरू खाना खाएर आउनुहुन्छ, नास्ता लिनुहुन्छ यहाँ, चिया लिनुहुन्छ, अनि उहाँहरू जानुहुन्छ, फेरि भोलि त्यसरी आउने गर्नुहुन्छ।
तपाईँ के गर्नुहुन्छ, के
टाढाका मूर्तिकारहरूलाई चाहिँ यहीँ बस्नुहुन्छ भनेर भन्नुहोस्, यो चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
यहाँ व्यवस्था गरेको यो चाहिँ हामीले आर्थिक सहयोग गर्ने दाताहरूको सहयोगबाट नै हामीले गरिरहेको छौँ। खानु बस्नु अनि चिया नास्ता सबै कुराहरू।
अब त्यसरी म्यानेज गरिरहेको छौँ। अहिलेसम्म हामी यहाँ सरकारी बजेट पनि लाउँदैनौँ, लाएको पनि छैनौँ, हामी नलाउने पनि, किनभने
हजुर।
अनि त्यहाँनिर अहिले चाहिँ कहाँ
हाम्रो स्थानीय तह भनेको अत्यन्तै आन्तरिक स्थिति चाहिँ न्यून, आय न्यून भएको स्थानीय तह हो। त्यसो हुनाले हामी मेयर साहबबाट प्रभावित भएर मेयर साहबले जसरी गरिरहनु भएको छ त्यसरी नै यो पनि हामी सञ्चालन गरौँ भने मेयर साहबको चाहिँ 20 नम्बरको सुम्निया पारवाङको मूर्ति छ नि, उहाँको सपना जस्तै यो धरान चारको वडा अध्यक्ष धनबहादुर राईको यो चाहिँ ठुलो ड्रिम प्रोजेक्ट हो यो मेरो।
हो यो।
करिब झन्डै 1 करोड हाराहारीको यो बनिसक्दाखेरि खर्च हुन्छ भन्ने अनुमान निकालेको छौँ हामीले।
हजुर हजुर।
अब त्यो चाहिँ आर्थिक सहयोग दाताहरूबाट, मनकारी व्यक्तिहरूबाट जसरी हिजोदेखि सुरु गरेदेखि अहिलेसम्म हामीलाई सहयोग आइरहेछ, दिनै नबिराइरहेछ हामीलाई,
सरकारी पैसा यहाँ नलाउने हो,
नलाउने लाएको पनि छैनौँ हामीले र सरकारी कुरामा माग पनि गरेका छैनौँ हामीले श्रमदान, किनभने मूर्तिकारहरूले आफ्नो अमूल्य सिप मूर्ति बनाउनुहुन्छ उहाँहरूले।
श्रमदानबाटै गर्ने हो यो। हजुर
हामी उहाँहरूलाई चाहिने कटिङ ड्रिलिङदेखि लिएर झम्पल गैँतीदेखि लिएर यो जे कुरा छ सामान सामग्री छ त्यो उपलब्ध गराइदिने।
हजुर
टाढोबाट आउनु भएको छ उहाँलाई बस्ने व्यवस्था र खाने व्यवस्था, चिया नास्ताको व्यवस्था गराइदिने।
हजुर
अनि अब नेटसम्म हामी उपलब्ध गराएको छौँ, किनभने त्यहाँ राति काम गरेर फ्यामिलीसँग टचमा रहोस् भन्ने हिसाबले उहाँहरूलाई।
हजुर।
अब यहीँ पनि तपाईँहरू पत्रकारहरू आउँदाखेरि अब खुल्दाखेरि यहाँ नेट ओपन हुन्छ, यहाँ यो फिल्डमै हुन्छ।
ओहो ए ए हे ए ए फ्रीमा।
त्यो चाहिँ वर्ल्ड लिङ्कलाई धन्यवाद दिनुहुन्छ, उहाँले चाहिँ फ्रीमा यहाँ जोड दिनुभएको छ, अन्त उहाँलाई धन्यवाद भन्नुपर्छ।
हजुर
त्यो चाहिँ यो सम्बन्ध बनाउने चाहिँ फेरि भैरव पाङ्ला सरले त्यो मेडिएटर काम गरिदिनु भएको छ। अनि आज मलाई पढाउने गुरु महेन्द्र सर पनि आउनु भएको छ, त्यस्तै कुन्दन सर आउनु भएको छ, उहाँ चाहिँ तल कृषि बाटिकाबाट सर पनि आउनु भएको छ।
अब कतिवटा
हजुर।
उहाँहरूको एउटा त्यो हामीले चाहिँ सूर्य मन्दिरको लागि भनेर एउटा कार्यपालिकाबाट पास गरेको छौँ, त्यो जग्गा हेर्न पनि उहाँहरू आउनु भएको। लगायत अब यहाँ हाम्रो कृष्ण भट्टराई सर आदरणीय अध्यक्षज्यू, उहाँको पहलबाट हामीले धेरै कुराहरू सिके गरेको छौँ, फाइदा लिएको छौँ।
ए हजुर हजुर।
उहाँले हामीलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ। अहिले सायद मलाई लाग्छ हामी पार्टी र धर्म जाति फरक फरक ढङ्गमा होला, तर उहाँले चाहिँ एक खालले हामीलाई चाहिँ के अरे चारलाई चाहिँ हेर्ने दृष्टिकोण उहाँको पोजिटिभ छ। यहाँ चाहिँ यसलाई चाहिँ उठाएर लानुपर्छ भन्ने खालको उहाँको छ। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ कृष्णप्रसाद भट्टराईसँग जस्तो वडा कार्यालय बनाउने कुरामा उहाँको ठुलो हात छ। त्यस्तै गरी अहिले यो सूर्य मन्दिर बनाउने कुरा पनि उहाँले नै पहल गर्नुभयो। म पनि उहाँले भनेको कुरा चाहिँ कहिले पनि काट्दिनँ, किनभने उहाँले राम्रो कुरा भन्नुहुन्छ, जायज कुरा हुनुहुन्छ। त्यसो भए त्यो कुरालाई चाहिँ मैले चाहिँ अनुकरण गरेर गइरहेको छौँ र 4 नम्बरमा त्यसले फाइदा पनि पुगेको छ भन्न लाग्छ मलाई।
यो ढुङ्गे कला पार्क चाहिँ श्रमदानबाटै बनाउने भनिराख्दाखेरि चाहिँ अहिले आर्थिक सहयोग चाहिँ कतिको जुटिरहेछ?
अहिले हामीलाई यो काम चलिन्जेलसम्मलाई हामीलाई आर्थिक सहयोगहरू आइरहनु भएको छ, वचन दिने मान्छेहरू पनि त्यत्तिकै आइरहनु भएको छ।
हजुर
5,000देखि लाखसम्म दिने मान्छेहरूको जस अब लाइनमै छ भन्नुपर्छ, आइ नै राखेको छ।
हजुर
हामी पनि उहाँहरूले खाइ नखाइ पठाएको पैसा एक पैसा पनि तलमाथि नगरिकन हामी त्यो चाहिँ व्यवहारमा प्रयोग गरौँ र भोलि उहाँहरू आउँदाखेरि, उहाँ डोनरहरू आउँदाखेरि हेर्दाखेरि ओहो हामीले सही ठाउँमा पैसा पनि पठाएछौँ, सही गरेछौँ, यस्तो गरिएछ, बरु योभन्दा अलि धेरै पैसा पठाए पनि हुन्थ्यो भन्ने खालको छुकछुक हुने खालको यो प्रोजेक्ट बनाउँ भन्ने लागेको छ।
हजुर हजुर हजुर
र यो डिजाइन साँच्चै मैले डिजाइन हेर्दाखेरि चाहिँ म आफै पनि त्यो डिजाइन सकिँदाखेरि कस्तो हुन्छ भनेर म चाहिँ आतुर छु, त्यो डिजाइन अनुसारको काम भइसक्दाखेरि चाहिँ हेर्ने।
हजुर हजुर
हामी यहाँ माथि सिलाम साकमाको 12 लाख समथिङको योजनामा सिलाम साकमा बन्दैछ, कुम्भकर्ण हिमाल बन्दैछ, यहाँनिर चाहिँ ब्रिटिस लाउरेहरूले त्यहाँ काम गर्दैछ, यहाँ धर्मद्वार बन्दैछ होइन, यहाँ अनेक किसिमको चाहिँ यहाँ बन्छ यहाँ, तर सबैभन्दा ढुङ्गै ढुङ्गाको बन्छ हामी हेर्छौँ।
हजुर हजुर हजुर
अनि यो बस्ने ठाउँहरू पनि पुरै चौतारहरू पनि ढुङ्गाको बन्छ। त्यसो हुनाले त्यो बनिसक्ने दिन कहिले आउँछ जस्तो लागिरहेछ मलाई।
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि अब यहाँ धेरै कुराहरू बन्छ। मेयर साहबको कविता, मेयर साहबको नाममा लेखिएको कविता पनि ढुङ्गामा छापिँदैछ, त्यो पनि स्पोन्सर आइसकेको छ, सबै कुराहरू छ।
ए त्यो चाहिँ मेयर साहबले लेख्नु भएको कि अथवा उहाँका शुभचिन्तक समर्थकहरूले लेखे?
होइन अरूले नै लेखेको, मेयर साहबप्रति समर्पण गरेर लेखेको गीतहरू छन्, यावत कुराहरू छ।
हजुर। जसरी अहिले यो ढुङ्गे कला पार्क तपाईँले बनाउँदै गर्दाखेरि मेयर हर्क साम्पाङले ल्याउनु भएको श्रम संस्कृतिको एउटा अंश हो भनेर भन्न मिल्छ यो?
अंश हो, अंश ए अत्यन्तै अत्यन्तै धेरै उहाँले एकदमै राम्रो मिडियामा पछिल्लो चरणमा एकदमै भनि पनि रहनुपर्छ। 4-5मा गरेको ढुङ्गे पार्क, बहुसांस्कृतिक पार्कहरू पनि श्रमदानको एउटा अंश हो भन्नुभएको छ। त्यो एकदम राम्रो कुरा हो। हामी त्यहीँबाट प्रभावित भएर हामीले गरेको हो नि त।
हजुर हजुर। अहिले त्यहाँ एउटा म्याक्स टिम भनेर पनि यहाँ आइराखेको रहेछ होइन, उहाँहरूलाई पनि जिम्मेवारी दिनुभएको छ
म्याक्स टिमले चाहिँ त्यो एकदम उहाँहरूले फेरि उहाँहरू त चिया पनि खानुहुन्न, त्यस्तो श्रमदान गर्नुहुन्छ उहाँहरू।
उहाँहरूले।
हामी यहाँ काम गरेको देखेर हामी चिया लिएर आउँछौँ कि तपाईँले चिया दिएर हाम्रो बानी नबिगारिदिनुहोस्, हामी एक दिन होइन महिनौ काम गर्छौँ, त्यसो हुनाले तपाईँहरूले हामीलाई चिया नल्याइदिनु भन्नुहुन्छ।
हजुर
उहाँहरू आउनुहुन्छ, आफै खाएर आउनुहुन्छ, आफ्नै खाना खाएर आउनुहुन्छ, अनि गर्नुहुन्छ, पानी समेत लिनुहुन्न, यहाँ आफ्नै सबै चिया खाजा नास्ता लिएर आउनुहुन्छ, गर्नुहुन्छ अनि जानुहुन्छ।
हजुर
आज चाहिँ उहाँहरूको सबैको बिहाको कारणले गर्दा निम्तो भएकोले आज ब्रेक भएको।
हजुर
हिजो यो बिहान त्यो पिलर ढलाइ गरिराखेर उहाँहरू जानुभएको छ। उहाँहरूको आफ्नै विशेषता छ। फेरि उहाँहरूको श्रम पनि यस्तो छ, ब्रिटिस लाउरेहरूको 2 घन्टे श्रमदान छ, बिहिबार गर्नुहुन्छ उहाँहरू, आफ्नै ढङ्गको छ त्यो फेरि अनुशासित तरिकाले। अब यहाँको हाम्रो मूर्तिकारको श्रम छ 10-15 दिनसम्म कन्टिन्यू गर्नुपर्ने खालको, 20 दिन 25 दिनसम्म गर्नुपर्ने खालको छ होइन। अब यी म्याक्स टिमहरूले आफ्नो लक्ष्य, आफ्नो आफूलाई दिएको जिम्मेवारी पुरा गर्न जति दिन पनि गर्न सक्नुहुन्छ उहाँहरूले, आफ्नो श्रम छ। मेयर साहबको पाइप तान्ने शनिबार र मङ्गलबार छँदैछ। श्रमको हाँगा ब्रान्चहरू चाहिँ यसरी फैलिएर गयो कि अब चाहिँ जतासुकै हर्क साम्बाङ मात्रै देखिने भयो क्या। 4मा पनि छ, 5मा पनि छ, 20मा पनि छ, 17मा पनि छ होइन, के अरे यता 5मा पनि छ, कहाँ कहाँ छन् हर्क साम्बाङ भन्ने जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
किनभने सबै ठाउँ श्रमदान चलिरहेको छ, सबै ठाउँ छ।
हजुर
बेलुका भानुचोकमा पनि चलिरहेको छ बिहिबार बेलुका होइन।
हो हो हो
अनि के अरे नो से टु ड्रग्स भन्ने विषयमा पनि चलिरहेको छ। अनि आजै हुँदैछ।
आजै शुक्रबार हो, 4 बजे छ।
जहाँ पनि तपाईँको यो चाहिँ अब चाहिँ मेयर साहबको धेरै रूपमा देखिने भयो भन्ने जस्तो लाग्छ। त्यो चाहिँ सबै कुराहरू चाहिँ मेयर साहबले लिएको भिजनहरूलाई सबै अवलम्बन गरेर अगाडि बढिरहेको अवस्था छ।
हजुर, Thank you so much.
ल धन्यवाद साथी। ल हजुर।
साथीहरू के के छ? ठिक छ।